2007 देखि लिएर अहिलेसम्म कार्यरत एकदमै कर्मठ सदस्य थिएँ र विशेष गरेर आज म आउनु यहाँ प्रेस गिल्डमा आउन चाहेको चाहिँ, प्रेस मार्फत आउन चाहेको चाहिँ म गोर्खा जनमुक्ति मोर्चा विमल खेमाबाट अनि जुन मैले पदहरू सम्हालिरहेको थिएँ सम्पूर्ण पदबाट चाहिँ म राजीनामा दिनको लागि चाहिँ आएको छु, इस्तीफा दिन चाहन्छु।
तपाईँ कुन चाहिँ के पदमा हुनुहुन्थ्यो?
म दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको म केन्द्रीय समिति सदस्य अनि म फाउन्डर मेम्बर पनि थिएँ। साथसाथै हालै यो गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको जुन अल्पसंख्यक सङ्गठन जुन हामीले खोलेको थियौँ त्यो मैले नै खोलेको हो, स्टार्ट गरेको। प्लस त्यसमा म भाइस प्रेसिडेन्ट भएर काम गरेँ। अनि दार्जिलिङ तराई डुवर्समा लगभग लगभग 580 जना पास्टर्सहरूलाई लिएर साथसाथै माइनोरिटी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सोनादा, मिरिकसम्म साथै सिलगढीसम्मको मुस्लिम माइनोरिटी, अल माइनोरिटीलाई ल्याउने काम चाहिँ गरेको थिएँ।
यो कारण चाहिँ के तपाईँ रेजिग्नेसन दिनु चाहिँ?
रेजिग्नेसन दिनुको कारण चाहिँ भन्नुपर्दा चाहिँ अब हृदयले नखाइसकेपछि, मुद्दा हराइसकेपछि चाहिँ एउटा यथार्थको राजनीतिक छैन, त्यो कारणले गर्दा चाहिँ म रेजिग्नेसन दिन चाहन्छु। जुन मैले सोचेर आएको थिएँ, हात्ती आयो आयो भन्दै थियो, साँच्चै नै आएको जस्तो लागेको थियो, पहाडमा खुसी थियो। र मैले हुनसक्छ मेरो यो सानो बुद्धिले ठुलो काम गर्ने इच्छा गरेको थिएँ, कहीँबाट पनि गर्न सकिनँ। अनि कमानेको हितमा साथै अल्पसङ्ख्यकको हितमा मैले केही पनि गर्न सकिनँ।
जुन चाहिँ तपाईँले इस्यु हराएको भन्नुहुँदैछ नि, त्यो चाहिँ गोर्खाल्यान्डकै कुरा गर्नुभएको कि?
गोर्खाल्यान्डको इस्यु हो, तर म चाहिँ गोर्खाल्यान्ड यस्तो प्रकारले गोर्खाल्यान्डको इस्युलाई यसरी हेर्छु, समर्थन गर्छु। त्यो चाहिँ के हो भन्दा चाहिँ एउटा बौद्धिक प्रकारले अब चाहिँ माग्ने, जुन गोर्खाल्यान्ड माग्ने व्यक्तिहरू चाहिँ एकदम बौद्धिक बुद्धिजीवी वर्गलाई चाहिँ लिएर त्यो चाहिँ पटक्कै के भन्छ फेल नखाने प्रकारले चाहिँ एउटा जमात बनाउनुपर्छ र गोर्खाल्यान्ड माग्नुपर्छ भन्ने कुरा चाहिँ मेरो छ। अनि बौद्धिक एउटा बुद्धिजीवीहरूलाई चाहिँ अगाडि लिएर काम गर्ने एउटा सोच छ मेरो। अनि गोर्खाल्यान्ड त पहाडको सबैले पनि माग्न चाहन्छ अनि म त्यसको पक्षधर हुँ।
तपाईँ आज के अरे विमल गुरुङहरूले आज क्यान्डिडेट एनाउन्स गर्दैछ, यही दिन तपाईँहरूले रेजिग्नेसन दिनुहुँदैछ पार्टीबाट, तपाईँ पार्टी छोड्नु हुँदैछ, मैले ठिक टाइमिङ मिलाएर नै यो गर्नुभएको हो कि?
हजुर हजुर, यो त होइन, अब मनको टाइमिङ हुँदैन है, किनभने मैले हजुर हजुर हजुर
होइन, यो त तपाईँले इस्तीफा दिने काम अघि पनि त गर्न सक्नुहुन्थ्यो। तपाईँ 2017 देखि जो आन्दोलन भएको थियो यो 19सम्म तपाईँ अचल जस्तो थियो र फेरि तपाईँ बिचमा देखा पर्नु भएको थियो र फेरि बिचमा देखा परेपछि अहिले 17 भन्नु तर तपाईँ त्यो अचल जस्तो थियो नि त, अचल जस्तो थियो, यसलाई तपाईँले मान्नुहोस् न, तपाईँ अचल जस्तो हुनुहुन्थ्यो।
हजुर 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 बिचमा देखा पऱ्यो। हजुर, होइन 17मा पनि म थिएँ। होइन म हजुर हजुर
तर अहिले आएर तपाईँ बिचमा सक्रिय हुनु, फेरि अहिले चुनावको बजारमा इस्तीफा दिनु,
होइन म बिचमा सक्रिय भएको चाहिँ किन मेरो विस्थापित भाइहरू थियो, जेलबन्दी मेरो सन्तानहरू थियो, उहाँहरू आउँदा हेर्नुहोस् म चाहिँ यथार्थको राजनीति गर्न चाहन्छु, किनभने त्यो बिना बच्चाको बोलेर झुटो आश्वासन दिएर होइन। मैले विमल गुरुङज्यूलाई सघाएँ तन मन धनले। आजसम्म मैले के भन्छ मेरो ऋण चाहिँ पार्टीलाई छ, पार्टीले चाहिँ मलाई ऋण चाहिँ लगाएको छैन। किन भन्दा चाहिँ मैले तन मन धनले खटेको हो। अनि अर्को कुरो चाहिँ किन चाहिँ सक्रिय भएर त्यति बेला गयो भन्दा चाहिँ मलाई पनि माया लाग्थ्यो नि त, एउटा गोर्खा हो, सन्तान हो होइन, चाहे जस्तो सुकै जे अवस्थामा भए पनि माया गरेर गएँ ल्याउनुमा काम गर्थेँ।
तर बिचमा तपाईँ टिएमसीसँग पनि त टचमा हुनुहुन्थ्यो।
म टिएमसीसँग टचमा थिइनँ,
बिचमा तपाईँ टिएमसीसँग टचमा भएको धेरै पत्र पत्रिका पनि आएको थियो, फोटो पनि आएको थियो।
होइन म छुइनँ, टिएमसीसँग समर्थकमा छुइनँ।
भनेपछि के त्यो पेपरमा आएको फोटो झुटो हो?
अनि म अल्पसङ्ख्यक सङ्गठनहरूलाई चाहिँ मैले सघाउँदै थिएँ, एउटा कार्यरत भएर त्यहाँ पनि धोका खाइयो है। अनि यथार्थको कुराहरू नहुँदा चाहिँ पटक पटक चाहिँ होइन, मैले पार्टी चाहिँ बदलेकै छुइनँ। 2007देखि लिएर आज पार्टीमा बिक्री नभएर धेरै आश्वासनहरू आउँदा पनि नगएर चाहिँ म जुन ठाउँमा छु त्यो ठाउँमा बसेकै हो। अनि मेरो गोर्खे सन्तानलाई, विस्थापितलाई, जेलबन्दीहरूलाई फर्काएर ल्याउने काममा लागि परेको। तर आइसकिसकेपछि चाहिँ विचारै मिलेन। मेरो श्रद्धा छ, विमल दाजुसँग दुश्मन छैन, पार्टीसँग केही छैन, तर अब मन चाहिँ एउटा जाति प्रेमी, टी गार्डनको वर्कर्सहरूको फर्ममा धेरै कुराहरू सोच्नुपर्ने कुराहरू छ।
तपाईँले भन्नुभयो नि मुद्दा हराएपछि तपाईँले यो डिसिसन लिनुभयो। अब मुद्दा कसले बचाएर राख्छ जस्तो लाग्छ र कुन चाहिँ पार्टीतिर जाँदाखेरि चाहिँ तपाईँको मुद्दा बाँच्छ जस्तो लाग्छ?
होइन, मैले सोचेको छु अब जसले चाहिँ दार्जिलिङलाई बचाउँछ सबभन्दा पहिला बौद्धिक प्रकारले, अनि एउटा नयाँ सोच राखेर एउटा भनेको छ नि, कुनै पनि सिद्धान्त चाहिँ यस्तो होस्, वैज्ञानिक प्रकल्प लिएर जो व्यक्ति अगाडि लिन्छ, चेन्जेस आउँछ, नयाँ युथहरूलाई लिएर रोजगारको व्यवस्था मिलाएर अनि भाइ दाजुभाइहरूको हाम्रो कमानेको जुन व्यवस्थाहरू अगाडि राखेर अनि जसले हामीलाई अब हेर्नुहोस्, कमानको त एउटा पर्जापट्टाको मुद्दा पनि छ, हाम्रो घरघडेरी छैन र पनि हामीले यत्रो साल साथ दियौँ। अब चाहिँ मलाई यस्तो आशा लाग्छ जसले यथार्थमा लिएर पर्जापट्टा दिने, रोजगार बढाइदिने अनि यथार्थको राजनीतिक होलाई हो, कालोलाई कालो, सेतोलाई सेतो जसले भन्छ म उहाँलाई पूर्ण रूपमा सहयोग गर्छु।
तपाईँको यो जुन चाहिँ भनाइ छ नि, यो भनाइ कता कता तपाईँले हाफ पार्ट त भन्नुभयो, नयाँ सोच त भन्नुभयो, नयाँ विचार भन्नु भएन, सायद त्यही पार्टी हो तपाईँ जाने होला।
हजुर हजुर, म भन्नु सक्दिनँ, तर मलाई मन चाहिँ पर्छ, उहाँको विचार मनपर्छ अनि उहाँले काम राम्रै गरिरहनु भएको छ।
अच्छा,
त्यही कुरालाई अझै बढाउँदा अब भोट त आयो, अन्त यो भोटमा चाहिँ अब कसलाई सपोर्ट गर्ने त?
हजुर हजुर,
अब यता छोड्यो भने कसलाई सपोर्ट गर्नु?
सपोर्ट चाहिँ हेर्नुहोस्, म उहाँलाई त अब गर्नु सक्दिनँ नै, अनि जो धर्मनिरपेक्षतालाई कायम राखेर टी गार्डनको हितमा, श्रमिकको हितमा, साथसाथै एउटा युवा जमातलाई सही दिशातिर लाने, रोजगार दिने अनि पक्का उन्नतिको शिखरतिर लगिरहेको व्यक्तिहरूलाई नै म सपोर्ट गर्न चाहन्छु।
त्यो चाहिँ अहिलेसम्म केही सोच गर्नु भएको छैन कता जाने, तर अहिले भन्नुहुन्न,
मैले सोचिसकेको छु, किनभने मैले यो धेरै दिनको मेरो माथिको मन्थनपछि निक्लेको सोच र विचार हो।
तर अहिले चाहिँ खुलासा गर्नुहुन्न।
सोच र विचारमा नयाँ चाहिँ थपिनु पर्यो,
भरे बेलुकासम्ममा तपाईँहरूले त्यो न्युज पनि पाउन सक्नुहुन्छ।
अब भरे बेलुका त आयो,
र
हामीले पनि न्युज बनाउनु पर्यो।
अहिले भन्दा के फरक न्युज त अब त्यो भरे बेलुका पनि त्यही हो, अहिले पनि त्यही हो।
तपाईँ सुन्नु, तपाईँ दुईटा संस्थामा हुनुहुन्छ नि, सो दुईटा संस्थामा अब ठुलै पोस्टमा हुनुहुन्छ, सो अझ तपाईँहरूसँग अझै छोड्ने कोही छ?
हजुर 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 हजुर, हेर्नुहोस्, मेरो त सुरु मात्रै हो। हेर्नुहोस्, हामीसँग धेरैजना जोडिएको छ, मन दुखाउनेहरू छ। म एक्लैले मैले इस्तीफा दिएको होइन, सम्झिनुहोस्। किन भन्दा चाहिँ मेरो पछि धेरै जमात छ, जो एउटा धार्मिक गुरुदेखि लिएर टी गार्डनमा खटिखाने जनता छ अनि नेताहरू छ, जसको चाहिँ हृदय टुटि नै रहेको छ। आज मलाई उकुस मुकुस भएर अनि यो मैले थाम्नु नसकेर आएर मात्रै मैले राजनीति गरेको छुइनँ अहिलेसम्म। अनि मलाई त्यो थाम्नु नसकेको, मैले जुन चाहिँ एक्सपेक्टेसन गरेको थिएँ त्यो चाहिँ मैले पाउनु सकिनँ। पहाडको जनतामा हामीले त्यो कुराहरू चाहिँ एप्लाई भएको देखिनँ र अब म त्यो खेमामा किन बस्ने, मेरो काम पुरा भयो। अब सल्लाह नसुनिकन कुदेको कुदै गर्छन्, त्यो गाडी त अब पल्टिनु पनि सक्ला। अब मर्नुभन्दा चाहिँ बौलिनु निको पनि भन्छ, तर म बौलाएको चाहिँ छुइनँ, सजनमै आएको छु।
यो जुन चाहिँ आज क्यान्डिडेट अनाउन्स गरेकै दिन तपाईँले यो गर्नुहुँदैछ नि, सो तपाईँ कि क्यान्डिडेटको नाम के सुनेर खुसी छैन कि?
हजुर हजुर, हेर्नुहोस्, मलाई क्यान्डिडेटको नाम होइन, हेर्नुहोस् है, क्यान्डिडेट जस्तै सुनाइदियो भने पनि क्यान्डिडेटले के फरक पर्दैन, किनभने पार्टीको एजेन्डा, पार्टीको मूल उद्देश्य अनि पार्टीले के गर्नु चाहँदैछ र कहाँ लाँदैछ भन्ने कुरा। किनभने क्यान्डिडेट त एउटा हुटिट्याउ मात्रै हो, स्वर्ग थाम्दैन।
भनेपछि इमिडिएटली तपाईँसँग इमिडिएटली पार्टी छोड्नेहरू कति जस्तो चाहिँ भन्न सकिन्छ हामीले?
छोड्नेहरू होइन, निष्क्रिय हुने चाहिँ धेरै भएर चाहिँ के भयो भन्दा चाहिँ हामीले निष्क्रिय भनौँ 100मा 70% निष्क्रिय भइदियो।
एप्रोक्सिमेट?
70% निष्क्रिय हुँदाखेरि चाहिँ के भन्दा चाहिँ अब न म पनि एउटै हुटिट्याउ हुन्छु कि भनेर चाहिँ अप्ठ्यारो भयो। हुटिट्याउ हुनु त आएको त होइन, किनभने जातिको उन्मुक्तिको लागि आएको, सिद्धान्तमा लड्नुको लागि आएको, अनि त्यही कारणले गर्दा चाहिँ मैले यो निर्णय लिएको हो।